नमस्कार है, म मुकेश पौडेल। म फेरि पनि अर्को ज्ञान लिएर आएको छु। यो ज्ञानको टाइटल के छ? भगवान ड्याडी, हाम्रो ड्याडी कस्तो हुनुहुन्छ है, उहाँको स्वभाव कस्तो छ है, कस्तो खालको। अब यो के छ भने यो कसरी भगवान थाहा पायो तैँले भन्ने हुन्छ है। गीतामा के लेखिएको छ भने अनन्य भक्तिद्वारा जान्न, देख्न र प्रवेश गर्नका लागि पनि सजिलो छु भनेर लेखिएको छ है। तपाईहरुले बुझ्नु भएन, तपाईले गीता पढ्नु भएन, त्यो तपाईको समस्या हो। तपाई धर्मको बाटोमा हिँड्नु भएन, शास्त्र पढ्नु भएन, त्यो तपाईको समस्या हो। मैले शास्त्र पढेको छु, गीता पढेको छु, बाइबल पढेको छु, मुसलमानको कुरान पढेको छु, त्रिपिटक पढेको छु, बुद्ध धर्मको सबै धर्म ग्रन्थहरू पढेको छु, अध्ययन गरेको छु मैले है। तपाईले देख्ने गरी पढ्न पर्छ भन्ने छैन। मैले मेरा साथीभाइले नदेख्ने गरी पढेको छु, तर उनीहरूले के सोच्छन्, मलाई बिहान उठेर कामैमा गएको देख्छन्, म काममा गएर के गर्छु तिनीहरूलाई थाहै छैन। भ्रमित यिनीहरूले सोच्छन् म कामै गएर बसेको छु, म जंगलमा गएर तपस्या पो गरेको छु कि। कसैलाई कसैको केही थाहा हुन्न के यो सृष्टिमा, बुझ्नुभयो नि। तपाईले सोच्नुभएछ मलाई सब थाहा छ भने न तपाईँकी श्रीमती कोहीसँग गएर भित्र सुचित तपाईँलाई थाहै हुन्न, तपाईँ भ्रमित हुनुहुन्छ कि यसले मलाई भीषण माया गर्छ भनेर तपाईँको श्रीमती भित्रभित्र सल्केको पनि थाहा हुन्न, तपाईँको लोग्ने बाहिर बाहिर कसैसँग पल्केको पनि थाहा हुन्न, पूर्ण रूपमा पछि पछि नहिँडेसम्म कसैलाई थाहा हुन्न। तपाईँको छोरो होस् कि तपाईँको बा अर्कासित सल्केको पनि थाहा हुन्न, तपाईँकी आमा अर्कासँग थाहा सल्केको पनि थाहा हुन्न। तर तपाईँ भ्रमित भएर मेरी आमा कसै सबभन्दा राम्री, मेरा बा सबभन्दा राम्रा होइन होलान्, नभएका होइनन् है, मेरो लोग्ने सबभन्दा राम्रो, मेरी स्वास्नी सबभन्दा राम्री भएर भ्रमितै भ्रमित, मेरो साथी सबभन्दा राम्रो, त्यो साथीले तपाईँलाई सबै कुरा मनको नभनेको हुन सक्छ, बुझ्नुभयो नि। तपाईँले सोच्नुभएछ यसले त मलाई सबै भन्छ, नहुन सक्छ, बुझ्नुभयो नि। तपाईँ व्यापारी कहाँ जानुभयो, तपाईँले इमान्दार मानेको व्यापारी त्यसले भित्रभित्र ठगेको हुन सक्छ तपाईँलाई। तपाईँ हरेक कुरा भ्रमितै भ्रमित भ्रमितै भ्रमित भएर चलिराख्नु भएको छ, तपाईँ त थाहै छैन क्या, भ्रमै भ्रम हो। भ्रममा नपर्नुहोस्। हेर्नुहोस्, कसैले पनि यहाँ केही गर्नेवाला छैन, एक भगवान मात्र हुनुहुन्छ जसले कहिल्यै विश्वासघात गर्नुहुन्न तपाईँलाई है, कहिल्यै पनि बोलेको कुरा कहिल्यै विश्वासघात गर्नु। माया दया, असीमित माया, असीमित दया, असीमित करुणा हुनुहुन्छ ड्याडी है। तपाईँ कस्तो महान आत्माको व्यक्तित्व हुनुहुन्छ भने तपाईँलाई थाहा छैन। तपाईँले सोच्नुभएछ यी बा आमा हामीलाई यी तुच्छ हौँ हामी त है, हामीमा स्वार्थ छ, घमण्ड छ, अहंकार छ, अरूप्रति दया छैन है। भगवान कति दयालु हुनुहुन्छ भने हेर्नुहोस्, राम्रोसँग सोच्नुहोस् है। दयालु नभइकन तपाईँलाई 100 वर्षको जीवन यही भीषण आनन्द आइछ है। तपाईँलाई मर्नै मन लाउन्न, अहिले भर्खरै स्वर्ग दिन्छु भने जानै मान्नुहुन्न क्या तपाईँ, बुझ्नुभयो नि। मर्दाखेरि तपाईँलाई आनन्दै आउँछ भने नि जान मान्नुहुन्न के, डरले है, डरले। अनि त्यहाँ स्वर्ग के छ के छ, यहाँ आनन्द आइरहेको छ, किन जाने भन्नुहुन्छ, बुझ्नुभयो नि। 27 तहको स्वर्ग त्यसै माया नगरी बनाउनु न क्या, कसैले दया नगरिकन। तपाईँलाई 100 वर्षको जीवन नै काफी छ, बुझ्नुभयो नि। यही जीवन अन्त्य भएर 100 वर्षको जीवन दिएर अनि त्यसपछि दिनै पर्दैन। लाखबाट सुरु किन गर्ने, 2 लाख किन बनाउने, 4 लाख किन बनाउने है। तपाईँलाई यति यति दिए हुन्छ। तुच्छ हामी मनुष्य भनेको तुच्छ हौँ, हामीभन्दा देवताहरू अझ अलिकति राम्रा राम्रा हुँदै 27 तहसम्म छ। 1700 शङ्ख वर्षको जीवन दिन पर्दैन, 24 घण्टा काम गरेर हामीलाई जीवन दिनका लागि बस्न पर्दैन क्या भगवानलाई है। दया माया करुणा नहुने भए असीमित दया असीमित माया। हामीले माया गर्दा छ नि, मैले माया गर्नु माया गर्नु भनिन्छु, माया गर्दा फल पाउने हो, फोकटा माया गर्न नि पर्दैन। जीवन पहिल्यै फोकटा पाइएको छ, स्वर्ग फोकटा छ, शरीर जीवन अस्तित्व छुट्टै फोकटा छ, शरीर फोकटा छ है। अनि हामी आनन्द पाउने त सबै फोकटा हो। माया गरे फल पाइने हो है, ध्यान गरे फलै पाइने हो, 25 थरी 30 थरी फल पाइन्छ है। पैसाको बिटो बुरुर खोज्नु भएछ तपाईँले, त्यो पनि उपलब्ध हुनुहुन्छ, त्यही अनुसारको तपाईँले व्यवहार गर्नु पर्यो नि। त्यो त ठुलो कुरो त होइन, पैसा दिन ठुलो कुरो हुन्छ भगवानलाई है। के दिनुहुन्छ तपाईँलाई थाहै छैन, तपाईँले कल्पना गर्न नसक्ने चिज दिनुहुन्छ। कस्तो हुन्छ त्यो भने एउटा धुलोको कण जत्रो हुन्छ, अणु हुन्छ है। त्यो अणुले 1 सेकेन्डमा होइन 10 सेकेन्ड, ल 1 सेकेन्ड विश्वास नमान्ने 10 सेकेन्डमा यो सम्पूर्ण ब्रह्माण्ड जस्ताको तस्तै बनाई भन्यो भने 1 सेकेन्ड 10 सेकेन्डमा ब्रह्माण्ड बनाउँछ क्या, पताउनुहुन्न हो। यही त समस्या छ हाम्रो खोपडीमा, हामीलाई अज्ञान बनाउनु भएछ के, अज्ञान भएर हामी अज्ञानी छौँ है। हामीले सोच्न सक्ने ज्ञान चाहिँ हाम्रो छ, तर हामीमा त्यो जादुको, तपाईँले जादु भनेर बुझ्नुहुन्छ क्या, तपाईँले अङ्ग्रेजीमा सुपर नेचुरल पावर भनेर बुझ्नुहुन्छ, नत्र त्यो जादु हो। त्यस्तो ज्ञान असङ्ख्य असीमित ज्ञान लिएर बस्नुभएको छ ड्याडी है, त्यस्तो हुनुहुन्छ। त्यही भएर पवित्र हुनुहुन्छ, विशुद्ध हुनुहुन्छ, कहिल्यै कुनै कसैको कहिल्यै कलङ्कित हुनुहुन्न, भद्र हुनुहुन्छ, एकदम शालीन, बोल्दै बोल्नुहुन्न कसैसँग। बोल्नका लागि उहाँको बोली हामीले सुन्नका लागि हामीले तपस्या गर्नुपर्छ है। त्यही अनुसार मन्त्र जपेर विशेष किसिमको प्रक्रिया गर्नुपर्छ र दिव्य ज्ञान दिनुहुन्छ। अनि हामीले दिव्य ज्ञान पाइन्छ। दिमागभित्र बोल्नुहुन्छ क्या, रूप बदलेर मुखले बोल्नुहुन्न, रूप बदलेर आत्मालाई रूप बदलेर आवाज बनिदिनुहुन्छ र आवाज आउँछ दिमागभित्र। ठ्याक्क मान्छेले बोले जस्तो मिठो सुरिलो आवाज, सुन्दर आवाज सुन्न पाइन्छ है। त्यो तरिका छ, त्यो तरिका अहिले मैले सिकाउन्न त्यो तपाईँ किनभने दुःख पाउनुहुन्छ भनेर अरू तरिकाहरू मैले सिकाएको छु, किताब हालेको छु। त्यहाँ तपस्या गर्ने प्रक्रिया विधि आजै गएर तपस्या गरे हुन्छ। आजको मतलब ध्यान सिकेर, ध्यान नगरिकन तपस्या नजानु होला। ध्यान गरेर विधिले मात्र सम्भव बनाउने हो, नत्र गएर ठाडै जङ्गलमा गएर भोकै बस्दा त दुःख पाइन्छ है। ध्यानमा बसेपछि दुःख सुख पाइन्न। दुःख त अब अलिकति सङ्घर्ष गर्नै पर्छ, हेर्नु जति गफै हानेर होइन, तर जति तपाईँले सोच्नुभएको छ त्यो चाहिँ भ्रम हो। यो सृष्टि नै भ्रम भएपछि तपस्या पनि भ्रम हो भने तपाईँको खोपडीले बुझ्न पर्यो के हो। त्यो जति अरे पनि तपाईँले बुझ्दै बुझ्नुहुन्न। यो सृष्टि भ्रम हो भनेर पताउनुहुन्छ, अनि पताइसकेपछि पनि तपस्या पनि भ्रमै होला भने तपाईँको खोपडीले हान्दैन के, त्यहाँ पनि भ्रमै हो के। तपाईँले समर्पण गर्ने हो, त्यो समर्पण गर्न गाह्रो हुन्छ के। गाह्रो यो अर्थमा हुन्छ कि हामी इच्छामा भौतारिन्छौँ, खाम खाम हुने यताउता हुन्छ, अनि ध्यानमा प्रवेश गरेर थाहा नपाइकन बस्ने हो त्यहाँ चुप्प लाएर। त्यही भएर तपाईँको ड्याडी विशुद्ध हुनुहुन्छ, सुन्दर गुण मैले अहिले सम्झिनै सक्दिनँ, सम्झिन सक्छु 60-70 मैले लेखेको छु, त्यहाँ अझै मैले थप्दैछु। त्यहाँ काममा आफूले बुझे अनुसार मैले थाहा नपाएका कति छन् कति छन्, पढ्ने हो बुझ्ने हो, जय जयकार गर्ने कसरी हो। हेर्नुहोस्, तपाईँलाई मैले सिकाएको सिकाइछु है। भगवान्लाई माया गर्न मैले जानिनँ भन्नुहुन्छ भने ठिक छ, हुन्छ। नजान्नुभयो भने माया गर्ने तरिका, प्रशंसा गर्ने, जय जयकार गर्ने तरिका जान्नुभयो भने, जान्न मन लाग्यो भने मैले लेखेको छु त्यहाँ आर्टिकल 60वटा 70वटा हाल्दैछु है। प्रोफाइलमा जाने, क्लिक गर्ने, तपाईँलाई त्यति गरेर नै अल्छी लाग्यो, चाहिन्छ तपाईँलाई भाग्य, चाहिन्छ तपाईँलाई आनन्द, तर तपाईँले भगवान्लाई माया गर्न सक्नुहुन्न, प्रशंसा नि गर्न सक्नुहुन्न भने गु खानु है, गु खानु, नर्क जानु, बुझ्नुभयो नि, नर्क जानु के। तपाईँले भगवानको प्रशंसा गर्न सक्नुहुन्न, जीवन दिने भगवान जो सुन्दर गुणै गुणले भरिपूर्ण है, रूप हेरो उस्तै सुन्दर, के केटी भन्दा नराम्रो, अप्सरा भन्दा नराम्रो देख्छौ र अनि के को एउटी स्वास्नीलाई देख्दा त भीषण माया गरेर चोप्प मुही खान्छौ नि, भगवानलाई च्वाप्प मुही खाम जस्तो हुन्न तिमीहरूको, राम्री देखेर, राम्रो देखेर। हेर त बुद्धिको थोपोले काम नगरेपछि यस्तो हुन्छ के मान्छे। त्यही भएर अब अर्को भिडियो हालुला है। यो भिडियो कति मिनटको भयो पखमा है, एकछिन ए भन्न पर्यो, ल ठिक छ है। 7 मिनट भएछ, मैले टिकटकमा हाल्नलाई 10 मिनटभन्दा छोटो बनाउनलाई हेरेको है। भगवानको रूप देखेर तिमीलाई माया लाउन्न भने तिमीले गु खाए हुन्छ, बुझ्नुभयो नि तपाईँलाई है। यदि तपाईँले राम्री केटी देखेपछि च्वाप्प मोही खान मन लाउने, राम्री केटीको राम्रो थुतुनो र शरीर देखेपछि यो केटी त साह्रै दयालु होली, यो केटीसँग जिन्दगी बिताउन पाए, यो केटीसँग मुटु निकालेर दिन्थे, यो केटीलाई च्वाप्प मोही खाएर सेक्स गर्न पाएदेखि साह्रै आनन्द आउँथ्यो, यो केटीलाई भने त्यो सेक्स भन्दा 10 गुणा आनन्द दिने ड्याडीलाई माया लाउन्न है। तिमीहरूलाई स्वर्ग 27 तहको स्वर्ग र 27 तहको आनन्द आउन्न है। ड्याडीको अनुहार देखेर उहाँ दयालु हुनुहुन्छ होला भन्ने मन आउन्न है। खोपडी पैसा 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 पैसामा आनन्द आउँछ हैन, पैसा नेतो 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 रवि लामिछाने च्वाक है, भगवानको रूप नच्वाक, रवि लामिछानेले दिन्छ भन्ने लाउने तिमीहरूलाई, तर भगवानको रूप चाहिँ नराम्रो लाउने। अनि रवि लामिछानेको पछि जिन्दाबाद जिन्दाबाद, यही हो मेरो आनन्द। अनि स्वर्ग जाने बेला रवि लामिछानेले लान्छ स्वर्ग है, भगवानको भजन गरेर स्वर्ग गइन्छ भनेर आँखा देखाइछु। अब तपाईँलाई नपत्याएर लाउने होइन, मैले भनेको नपताए पनि, मैले भनेको गलत भयो ल ठिक छ, तपाईँ भगवानलाई माया गर्न जन्मनु भएको भन्ने गलत भए पनि आफ्ना बालाई माया गर्न पर्छ भन्ने कमन सेन्स आउन्न। यदि आउन्न भने गु खाने है, नर्क जाने। तपाईँलाई नर्क रेडी पारेर राखिएको छ, नर्क रेडी पारेर राखिएको छ है। बुझ्नुहोस्, मेरो घाँटी सुक्यो छ है, घाँटी सुके पनि चिच्याइछु ताकि तपाईँको आँखा खुलोस् भनेर। मैले पैसा कमाउने हेतु भने बुझ्दै बुझ्नुहोस्, म अहङ्कारी, म घमण्डी है, म स्वीकार गर्छु, म घमण्डी छु, म अहङ्कारी छु, म पाखण्डी हुँ है। मैले तपाईँको कल्याणका लागि यो भनेको होइन, मैले मेरो स्वार्थका लागि भनेको हुँ, मलाई फाइदा हुनका लागि यो चिच्याएको हुँ है। मलाई आनन्द आइछ तपाईँलाई काली गरेर कराउँदाखेरि, किनकि तपाईँलाई मैले स्वर्ग लान खोजेको छैन, तपाईँलाई नर्क झार्न खोजेको छु है। त्यही बुझ्नुहोस्, त्यही भएर राम्रोसँग बुझ्नुहोस्। अर्को अब फेरि अर्को भिडियो हाल्छु तपाईँलाई, अनि त्यसपछि आँखा खुल्ला खुलेदेखि है भगवानको माया नलाउनु तपाईँलाई पढ्नुहोस्। त्यही भएर तपाईँको ड्याडी कस्तो हुनुहुन्छ, कस्तो महान आत्माको तपाईँ सन्तान हुनुहुन्छ भने तपाईँलाई थाहा छैन, मैले हाल्दैछु। अब तपाईँले नपताउनुहोस्, नपताउने तपाईँको समस्या हो के, बुझ्नु भने नपताउने तपाईँको समस्या हो, भगवानको समस्या होइन, मेरो पनि होइन। मैले त बुझेर भने